भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकारलाई सडकबाट हटाएपछि देशको राजनीतिमा एउटा नयाँ अध्याय सुरु भएको छ। आन्दोलनकारीको प्रस्तावलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पदमा सुशीला कार्कीलाई नियुक्त गर्नुभएको छ। यससँगै उहाँले स्थापित दलहरूको सट्टा विषय विज्ञ र गैर राजनीतिक व्यक्तित्वहरूलाई समेटेर सरकार बनाउने जुन अद्वितीय अभियान सुरु गर्नुभएको छ, त्यसले समकालीन राजनीतिमा एउटा नयाँ चर्चा र आशा समेत सिर्जना गरेको छ। यही योजना अनुसार उहाँ 11 सदस्यीय सानो र प्रभावकारी मन्त्री परिषद बनाउने तयारीमा लाग्नु भएको छ, जसमा हरेक मन्त्री आफ्नो क्षेत्रमा दक्ष हुनेछन्। बीबीसी नेपाली सेवालाई दिएको विशेष अन्तर्वार्तामा प्रधानमन्त्री कार्कीले भन्नुभएको छ, मन्त्री परिषद करिब 10 देखि 11 भन्दा नराख्ने, मन्त्रालयको जिम्मेवारी कसको के क्षमता छ त्यो अनुसार हेरेर दिने। उहाँको यो निर्णयले मुलुकको वर्तमान जटिल अवस्थालाई सम्बोधन गर्न र नयाँ पुस्ताको अपेक्षालाई पुरा गर्न उहाँ गम्भीर हुनुहुन्छ भन्ने सङ्केत गर्छ। तर यो अभियान सोचे जस्तो सहज छैन। प्रधानमन्त्री कार्की मन्त्री परिषदलाई पूर्णता दिनको लागि उपयुक्त पात्रहरूको खोजीमा लाग्दा धेरै चुनौतीहरू सामना गरिरहनु भएको छ। प्रधानमन्त्री नियुक्त भएदेखि नै सुशीला कार्कीले आफ्नो मन्त्री परिषदलाई छोटो अवधिमै पूर्णता दिने प्रयास गरिरहनु भएको छ। शुक्रबार प्रधानमन्त्रीमा नियुक्त भएका उहाँ नै आइतबार 3 जना मन्त्री नियुक्त गर्नुभयो, जसले उहाँको कार्यशैली र सरकारको प्राथमिकतालाई स्पष्ट पारेको छ। ती मन्त्रीहरूलाई सोमबार राष्ट्रपति पौडेलले शपथ गराउनु भएको थियो। नियुक्त हुनेहरूमा अर्थमन्त्री रामेश्वर प्रसाद खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ र गृह कानुन न्याय तथा संसदीय मामिला मन्त्री ओम प्रकाश अर्याल हुनुहुन्छ। यससँगै कार्की नेतृत्वको सरकार 4 सदस्यीय भएको छ। यी नियुक्तहरू कार्कीको विज्ञलाई प्राथमिकता दिने नीतिको उदाहरण हुन्। स्रोतको अनुसार अर्यालले जेनजी समूहको प्रतिनिधित्व गरेर वार्तामा बसेका हुन्। उहाँलाई मन्त्री बनाएर कार्कीले यो आन्दोलनको भावनालाई सरकारमा समेटेको बताइन्छ। त्यस्तै कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनेर पाएको चर्चाका कारण माओवादीले उहाँलाई अस्वीकार गर्न नसक्ने विश्वास कार्कीको छ। यसले उहाँ सरकार गठनमा सन्तुलनको राजनीति गरिरहनु भएको देखाउँछ। आफ्नो मुख्य म्यान्डेट आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्नु रहेकोले उहाँले सबै दलहरूलाई स्वीकार्य हुने पात्रहरूको खोजी गरिरहनु भएको छ। यो समीकरण अनुसार कार्कीले काङ्ग्रेस र एमाले पनि अस्वीकार गर्न नसक्ने पात्र समेट्ने प्रयास गरिरहनु भएको छ। मन्त्री परिषदलाई पूर्णता दिन आवश्यक 7 जना मन्त्रीका लागि उपयुक्त पात्रको खोजी गर्दै प्रधानमन्त्री कार्कीले विभिन्न क्षेत्रका विज्ञहरूलाई सरकारमा सहभागी हुन आग्रह गरिरहनु भएको छ। यही क्रममा उहाँले वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक रुइतसँग पनि छलफल गर्नुभएको थियो। तर डाक्टर रुइतले सरकारलाई सहयोग गर्ने तर सरकारमा सहभागी हुन नसक्ने जवाफ दिएपछि कार्कीको यो अभियानमा पहिलो अडचन आएको छ। यसले राजनीतिक दायरा बाहिर रहेका प्रतिष्ठित व्यक्तिहरूलाई सरकारमा ल्याउन कति गाह्रो हुन्छ भन्ने देखाउँछ। स्वास्थ्य मन्त्री पदको लागि डाक्टर रुइतले अस्वीकार गरेपछि प्रधानमन्त्री कार्की डाक्टर भगवान भण्डारी, डाक्टर रामेश कोइराला र डाक्टर भोरा रिजाल सहितका नामहरूमाथि छलफल गरिरहनु भएको छ। त्यस्तै शिक्षा मन्त्रीका लागि शिक्षाविद केदार भक्त माथेमा र विद्यानाथ कोइरालाको नाम माथि छलफल भइरहेको छ। कार्की उपयुक्त पात्रको खोजीमा सचेत रहँदै आफ्नो अघोषित सचिवालय मार्फत पनि काम गरिरहनु भएको छ। उहाँलाई उद्देश्य प्राप्तिमा सहयोग गर्ने र कसैले औँला उठाउन नसक्ने पात्रहरू चयन गर्नुपर्नेछ। प्रधानमन्त्री कार्कीमाथि मन्त्री पदका लागि दबाव पनि बढिरहेको छ। उहाँ र उहाँका श्रीमान दुर्गा सुवेदी सामु मन्त्री बन्न प्रस्ताव लिएर जानेको भिड लाग्ने गरेको छ। यसमा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईदेखि पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालसम्म हुनुहुन्छ। खनाल 2079 को निर्वाचनमा एमालेबाट उम्मेद्वार भएर पराजित हुनुभएको थियो। यसले पनि कार्कीलाई मन्त्री छनौटमा झनै कठिनाई भएको छ। त्यस्तै सुरक्षा संयन्त्रसँग पनि सहजीकरण गर्न सक्ने व्यक्तिको खोजीमा उहाँ पूर्व प्रहरी प्रमुख र सेनाका अधिकारीहरूलाई समेत ध्यानमा राख्नु भएको छ। नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मालाई मन्त्री बनाउने विषयमा पनि उहाँ छलफल हुनुहुन्छ। कार्कीले संसद विघटन संविधान विपरीत भनेर विज्ञप्ति निकालेका दलहरूले पनि स्वीकार गर्ने पात्रलाई मन्त्री बनाउने प्रयास गरिरहनु भएको छ। राष्ट्रपति पौडेलले पनि उहाँलाई स्टेक होल्डरलाई सहजीकरण गर्न सक्ने पात्र खोज्न सुझाव दिनुभएको थियो। खनाल र घिसिङलाई सरकारमा समेटेपछि राष्ट्रपति सन्तुष्ट हुनुभएको बताइन्छ। यसले उहाँको मन्त्री पद छनौट प्रक्रियामा उच्च राजनीतिक सन्तुलनको प्रयास देखिन्छ। यस अलावा उहाँले आफ्नो सचिवालयमा सविता बराल भण्डारीलाई महान्यायाधिवक्ता नियुक्त गर्नुभएको छ र सचिवालयको अन्य काममा उहाँका श्रीमान सुवेदीले सघाइरहनु भएको पनि बताएको छ। जेनजी आन्दोलनको नयाँ म्यान्डेटलाई सम्बोधन गर्न सुशीला कार्कीले अहिलेसम्म नेपालको इतिहासमा नभएको एउटा अद्वितीय प्रयास गरिरहनु भएको छ। दलीय राजनीतिबाट टाढा रहेका विषय विज्ञहरूलाई सरकारमा ल्याउने उहाँको कदम चुनौतीपूर्ण रहेको छ।
यसमा डाक्टर रोहितको अस्वीकारदेखि मन्त्री पदको लागि बढेको दबावसम्मका समस्याहरू सामेल छन्। सरकारलाई पूर्णता दिन आवश्यक 7 जना मन्त्रीको खोजी गर्दै गर्दा उहाँले समेट्नुपर्ने विभिन्न पक्षहरूको प्रतिनिधित्व र सन्तुलनको राजनीति पनि गरिरहनु भएको छ। आफ्नो म्यान्डेट अनुसार सरकारलाई प्रभावकारी बनाउन उहाँ कति सफल हुनुहुन्छ भन्ने कुरा आगामी दिनमा उहाँले गर्ने मन्त्री छनौटमा निर्भर गर्छ। यो अभियानले के नेपालको राजनीतिमा एउटा नयाँ परिपाटीको स्थापना गर्न सक्छ? यसको जवाब आगामी केही दिनभित्र उहाँको मन्त्री परिषदले पूर्णता पाएपछि स्पष्ट हुनेछ। उज्यालो विशेषको अङ्क यति नै। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको बाँकी शुभ रहोस्। विवेक लोप्चन बिदा चाहन्छु। नमस्कार।